ए
इन्डिया हेर्न माथि अन्ति पदम दाई।
सबजना छतमा आउनु भएको छ है।
हो त नि, हाल्दिन हुन्छ केही हुन्न।
भोटकाको त हाल्नु पर्यो नि सबैजनाको।
यसरी हिँडे
दाइ हुनुहुन्छ यहाँ।
ए पदम दाई अब कहाँ?
काँडा है, काँडा हेर्नु काँडा। ए बिहा हो तपाईँलाई आयो।
ए मेरा
हेर्नु है, धन्नै लाग्यो।
आइरहेको।
हेर्नु है, हाम्रो चाहिँ भोटकाको बाटो यस्तो छ है। सबजना छन् छतमा,
गाडीवाला त बाटा ढुङ्गा आधार हेर्छ खान्छ, माथिको त हेर्दैन कहिले।
हेर्दैन कहाँ माथि हेर्नुहोस्। हामी चाहिँ एक्लै जानु लागेको चाहिँ
निगरानी गर्ने हो कि दुईटा फसाउने हो कि मान्छे लाग्न पर्छ कि
सबजना छतमा हिँडेको। उहाँ चाहिँ हाम्रो हेलमेट छतमा लाएर हिँड्नु भएको। हजुर सन्चो हुनुहुन्छ? चिन्नु भएन क्या मलाई त। छतमा सबजना छतमा।
अरे भोलिको तोरी उखु भन न।
तोरी
यहाँ त होइन नि।
तोरी उखु। यो चाहिँ हाम्रो भोटकाको गुल्मी जिल्ला भोटका।
मेरो गाउँ
म युट्युबमा हाल्छु कि, युट्युब फेसबुकमा हाल्छु क्या, सबमा युट्युब फेसबुकमा हाल्छु क्या, फेसबुक युट्युबमा।
राखे सम्झे।
किन नसम्झिने, सम्झनु सबैलाई सम्झना त अब सबैलाई सम्झना छ, के गर्ने अब।
त्यही त मना हुन्छ सम्झि त आउँदा जाँदा भेटघाट भयो नि, त्यही हो बोल्ने।
यहाँको त्यही हो सबभन्दा राम्रो मान्छेको भनेको बोली।
अरू कोही कोही बोल्दैनन्, तिम्रो माथि आएन गोठीला छौ, कोही बोल्दैनन्।
मान्छेको सबभन्दा
म छोप्नु
राम्रो कुरो भनेको मान्छेको बोली वचन हो क्या। हेर्नु,
बोलियो बाबु, धन पैसा त आफ्नो मैलो, आफ्नो भाग्य कुरो, भाग्य कुरो
पैसा के छ र छ, बोली हुन्न, त्यही हो। मान्छेलाई एउटा मिठो वचन बोल्ने पनि सब मान्छे प्यारो हुन्छ क्या।
त्यही हो बाबु।
हामीलाई कसले ज्ञान छ, हामीलाई कसैले ज्ञान गाउँमा आएर यस्तो भयो उस्तो भन्दैनन् अहिलेसम्म।
आएर त यस्तो
अहिलेसम्म नाम आएन के खै, आजसम्म नाम आएन कि फल्नाको छोराले यस्तो गर भनेर।
त्यो चिप्लो यहाँ पनि हो नि त।
अँ चिप्लो बाटो यस्तो छ है हाम्रो गाउँको चाहिँ।
अब अर्को वर्ष आउँदाखेरि सल्ल बाटो यस्तो राम्रो भयो भन्ने देखाउन पाइन्छ कि?
राम्रो भयो देखाउन पाइन्छ कि भनेको के अरे। अहिलेसम्म म जन्मेर यत्रो भयो, अहिलेसम्म बाटो यस्तो देखेको छु।
अब आइसकेर आउँदा पाइन्छ होला।
हजुर
कोही कोही ठाउँमा यस्तो पनि छ भन न फेरि।
यस्तो यस्तै
कोही कोही ठाउँमा यस्तो पनि छ।
म जन्मिँदा यस्तै थियो, अहिले पनि त्यस्तै छ बाटो। ठाडो बाटो पनि पहिले भन्ने भएन, त्यो पनि त्यस्तै। पहिला झन् पहिरो गयो,
ए विद्यार्थीले कति दुःख पाए हिँड्दा, कति बनाए रोजगारीले।
अहिले त बाटो छ भने चाहिँ गाडी आउँछ भने चाहिँ बस यहाँ बिचतिर त, बिचतिर बस आउँछ भने चाहिँ रेडीबाट
ए यही कति बस्छ सामान 1500 तिर्ने त्यहाँ सानो बर्खा बाहिर आउँदा हुन्न, हेर न।
1500। हाम्रो पालामा केही पनि थिएन, हाम्रो पालामा केही थिएन।
हिँडेर पढ्यो।
हिँडेर पर्थ्यो के गर्ने, बिहानै 8 बजे 7 बजे हिँड्नु पर्थ्यो यहाँबाट। त्यही बाटो कहाँ थियो, यता त घुमाएको थियो जम्मै। हाम्रो पालामा सुविधा भएन क्या, पानी पनि थिएन। अहिले फेरि पानी त छडपटा पानी छ। हाम्रो पाला एउटा पानी पनि थिएन, केही थिएन। त्यो भन्ने कि जम्मै झर्छ क्या बर्खामा, पहिरो जम्मै गइदिएको जम्मै झर्थ्यो क्या।
ओह्राली कति
हिँडी होला सेल्फी स्टिक ल्याउनु पर्ने चाहिँ गडबड भयो। गाइजहरू हामी त्यही छतमा सबजना
बाबाले पोख्सालो मलाई त्यो चाहिँ अप्ठ्यारो भयो तपाईँलाई ढल्नु अप्ठ्यारो भयो पक्षिनु।
आउनु है।
82 83। अहिले पैसा काम साम छैन क्या? पैसा काम
छ कति गएको कति छ
हो र हिँडेर जानुहुन्छ होला नि सबैजना।
हिँड्दै जानु।
बिहानको जाडो
खिर बिहानै 6 बजे 7 बजी खिर पाकिसकेपछि सिलाउनु राख्नु थियो। म संसारमा मोटाले पकाइरहनु थियो। 10 बजे प्रसाद वितरण हुन्छ भन्नुहुन्थ्यो त्यो आउनु जाने। बिहान मैले यसो पल्ट्याउँदा त्यही उ आएको बस।
बाबु त कहाँ हिँडिस्? इन्डियातिर हिँडेको छ?
नाइ रेडी जाने हो।
बुहारी पनि आइछन्।
हजुर सबै आउँ त्यहाँ रेडी जाने काम छ, सिफारिस ल्याउन। सिफारिस बनाएर तङ्गा जाने भोलि फेरि।
ए
नागरिकता बनाउनु केटाकेटी जन्म त बनाइदिएन अझै, यहाँबाट जाने हो।
ल ल,
हजुर हजुर
छोरी त छुट्टी छैन है।
तले है यहीँ बसेको तल थियो, अहिले उठाएको त्यही त हो।
कहाँ फेरि आफ्नै घर फेरि
मेरै हो कि छोरी, छोरामा घरै मम्मीसित।
छोरा सानो हो।
हजुर 8 महिना भयो बल्ल। जोसँग नि मान्छ क्या, यो केटीले मान्दैन क्या।
भानु
यसलाई म हिँडेपछि पछि लाग्नै पर्यो।
आगोमा फेरि
उहाँ त्यहाँ आएको थिएँ, फेरि जान पर्यो। यहाँ कान्छिया विद्यालय मास्टर त्यहाँ छोडेर आएको थिएँ, उत्तिकै अर्को दिन हिँड्नै पर्यो फेरि बिरामी भयो फेरि तातो गयो भने फेरि बिरामी भएर अन्तेर फेरि गएँ उतै च्याङ्चै पुगेँ।
बिहा।
राति राति गएँ फेरि अन्त राति 8-10 बजी पुगेँ थिएँ घर। निक्लोट परिकन बिरामी भएर त्यही नछोडेको केटाकेटी त्यस्तै हुन्छ नि।
त्यही हो कि
उहाँ अब बाबाले नछोडेको, आमाले नछोडेको, अब यहाँ हुर्के भए अब अरे कुरा हुन्थ्यो कि।
त्यही हो। यहाँ आएर छोरीको यता
उहाँ अब भित्रभित्रै बस्ने हो, बाहिर कहीँ जानु छैन।
आमा सधैँ देखेको।
कहीँ देखेको अब नदेखेको अब आत्मै लाग्यो। यहाँ बस्नु त कहाँ मान्छन् त केटाकेटी, मान्दैनन्, यताउति हेर्छन्, अझ मान्छन् डराउँछन्।